ल गाइज, आजको दिनमा नेप्सेमा चाहिँ हराभरा हुँदा पनि थोरै पर्सेन्टले 0.05%ले नेप्से चाहिँ बढ्दै गर्दाखेरि हामीले सधैँ हेरिरहेको एसवाई प्यानल र श्रीनगर चाहिँ आजको दिनमा चाहिँ बढ्न सकेन है। एसवाई प्यानलमा चाहिँ 25 रुपैयाँलाई चाहिँ घटेको छ भने श्रीनगर पनि 25 रुपैयाँले चाहिँ घटेको छ। र यसलाई चाहिँ आइपिओबाट आउनु हुनेहरूले चाहिँ यसलाई होल्ड गर्ने कि सेल गर्ने भनेर चाहिँ म यस चार्टहरू हेरेर चाहिँ एनालाइज गर्नेछु। र मैले डिस्क्लेमर पनि राख्न चाहन्छु है, मेरो भिडियोलाई चाहिँ रिफरेन्सको रूपमा मात्रै लिनु होला, किनभने सेयर बजार चाहिँ जोखिम रहित चाहिँ छैन है। र सुरुमा चाहिँ यहाँ म चार्टबाटै देखाउन गइरहेको छु है, यतापट्टि एसवाई प्यानलको र यहाँ चाहिँ मैले श्रीनगर एग्रिटेक सेलको राखेर देखाउँछु है। लगभग अस्तिको दिनसम्म हिजोसम्म नै प्राइस चाहिँ बढेको हो है, जोबाट चाहिँ क्यान्डल नै पनि अलिक फरक तरिकाले चाहिँ यहाँ डोजी टाइपको क्यान्डल बन्यो, यता चाहिँ स्पिनिङ टप टाइपको है क्यान्डल बन्यो। त्यसले गर्दाखेरि चाहिँ हिजोबाट नै बजार चाहिँ अलमलमा चाहिँ लागिसकेको थियो एसवाई प्यानल। र यता श्रीनगर पनि सेम त्यही तरिकाले हिजो नै अलमलमा बजार सुरु भइसकेको थियो र आज पनि बजार अलमलमै छ, भन्नु खोजेको चाहिँ इन्डिसिजन रूपमै बसिरहेको छ। एकैछिनमा चाहिँ यसको कुराहरू म भन्नेछु र अहिले चाहिँ प्राइसहरू देखाउन गइरहेको छु। एसवाई प्यानलको आजको ओपनिङ प्राइस चाहिँ 1410 रुपियाँ 1 पैसामा थियो भने क्लोजिङ प्राइस चाहिँ 1385 रुपियाँमा गएर चाहिँ क्लोजिङ भएको छ। र दिनभरिको लो प्राइस 1365 रुपियाँसम्म झरेको छ भने दिनभरिको हाई प्राइस चाहिँ 1439 रुपियाँ 9 पैसा 2.11%ले बढेको थियो। र बिचमा त राम्रै नै बढ्दै आइरहेको थियो, सेलिङ आउन थालेपछि चाहिँ आज क्वान्टिटी पनि 1,57,437वटा क्वान्टिटीमा चाहिँ आज कारोबार भएको छ। हिजोभन्दा त कमै हो है। म यस सिधै प्राइस हिस्ट्री देखाउन गइरहेको छु। हिजो 1.9%ले बढ्दै गर्दाखेरि 2,42,010वटा कितामा चाहिँ हिजो नै भोल्युम आइसकेको थियो भने हिजोभन्दा चाहिँ आज भोल्युममा कन्ट्रोल आएको छ, झन्डै आधी नै जस्तो कम आएको छ। तर आज चाहिँ घटेर आयो र आजको प्राइस चाहिँ लगभग क्लोजिङ प्राइस चाहिँ 1383 रुपैयाँमा क्लोज भएको छ। हिजो 1410 रुपैयाँ 1 पैसामा चाहिँ क्लोज भएको थियो भने आज 1383 रुपैयाँमा चाहिँ आएर क्लोज भएको छ है। र यता ब्रोकर एनालाइसिस हेरौँ, यता फ्लोर सिटबाटै देखाउन चाहन्छु ब्रोकर एनालाइसिसको पनि। ब्रोकरहरूले चाहिँ अलिक राम्रै मात्रा फालेको हो कि जस्तो देखिँदैछ है। यहाँ ब्रोकर नम्बर 14ले चाहिँ 19,746वटा कितामा चाहिँ फालेको देखिन्छ। ब्रोकर नम्बर 28ले चाहिँ 8,020वटा कितामा एकुमुलेट गरेको छ है यो। र अन्य ब्रोकर यहाँ पनि फालेको नै बढी देखिन्छ है, डिस्ट्रिब्युसन नै बढी देखिन्छ 7,822वटा कितामा। र एकुमुलेसन हेर्दाखेरि थोरै नै छ 6,614। र यतापट्टि पनि डिस्ट्रिब्युसन नै बढी छ। त्यसरी हेर्दाखेरि आज ब्रोकरहरूले अलिक डिस्ट्रिब्युसन बढी नै गरेको देखिन्छ है। 52वटा ब्रोकरहरूले बेच्दाखेरि चाहिँ 36वटा ब्रोकरहरूले मात्रै बाई गरेको देखिन्छ, होल्ड एकुमुलेट गरेको देखिन्छ। र त्यसो हुँदाखेरि चाहिँ ठुलो खेलाडीहरूले पनि यसलाई चाहिँ फाल्न थालेको हो कि जस्तो चाहिँ यहाँबाट देख्न सकिन्छ। र यता आजको फ्लोर सिट हेरौँ है। फ्लोर सिट हेर्दाखेरि चाहिँ यहाँ हजारवटा हजारवटाको कितामा राम्रै नै कारोबार भएको देखिन्छ। यहाँ 28 ब्रोकर नम्बर 28बाटको बायरहरूले किन्दाखेरि ब्रोकर नम्बर 41को सेलरहरूले बेचेको देखिन्छ 1410 रुपैयाँमा है। र अन्य सानातिना लगानीकर्ताहरूले पनि आइपिओबाट परेको लगायत आफूले चाहिँ एकुमुलेट गरेको किताहरू चाहिँ सेल गरेको हो जस्तो यहाँबाट देखिन्छ है। यहाँ यसरी हेर्दाखेरि अब आइपिओबाट पनि बेचेको छन् है। श्रीनगरको पनि हेरौँ है। श्रीनगरको आज 25 रुपैयाँले चाहिँ घटेको छ र 1100मा क्लोज भएको छ भने श्रीनगरको पनि आजको डेको हाई प्राइस चाहिँ 1142 रुपैयाँ 19 पैसामा पुगेको थियो भने लो प्राइस चाहिँ 1095 रुपियाँ 3 पैसामा सम्म पुगेको थियो। र ओपनिङ प्राइस चाहिँ 1102 रुपैयाँ 5 पैसामा थियो भने आजको अन्तिम प्राइस चाहिँ 1100 रुपैयाँमा चाहिँ आज क्लोजिङ भएको छ। र क्वान्टिटी हिजोभन्दा कम छ है, यो पनि 1,04,597वटा क्वान्टिटीमा मात्रै आज कारोबार भएको देखिन्छ। ब्रोकरको फ्लोर सिटमा हेरौँ, 52वटा ब्रोकरहरूले बेच्दाखेरि 33वटा ब्रोकरहरूले चाहिँ किनेको देखिन्छ र 55,592वटा कितामा चाहिँ ब्रोकरहरूले कारोबार गरेका छन्। डिस्ट्रिब्युसनसँगै एकुमुलेसन पनि गरिरहेको तल हेर्न सकिन्छ। र नर्मल्ली हेर्दाखेरि चाहिँ डिस्ट्रिब्युसन नै अलिक बढी हो कि जस्तो देखिन्छ है। ब्रोकर नम्बर 60ले बाई पनि गरेको छ र सेल पनि गरेको छ है। यहाँ ब्रोकर नम्बर 60 आफैले 8,591वटामा किन्दाखेरि उसैले चाहिँ 11,606वटामा चाहिँ सेल गरेको छ। र 48ले पनि 6,608वटा बाई गर्दाखेरि चाहिँ 32ले 5,997वटा चाहिँ सेल गरेको देखिन्छ। र अन्य ब्रोकरहरूले पनि किनबेच चाहिँ गरेकै देखिन्छ। तर आज अलिकति चाहिँ डिस्ट्रिब्युट नै गरेर चाहिँ ठुला लगानीकर्ताहरू प्रफिट बुकिङतिर लागेको हो कि भन्ने खालको चाहिँ अनुमान लगाउन सकिन्छ है। अब यसको आजको फ्लोर सिट हेरौँ है। फ्लोर सिटमा पनि ठुलो क्वान्टिटीमा त छैन है, 2790, 2000, 1390, 1000, 1000, 1000 यही त। यसरी हेर्दाखेरि चाहिँ यहाँ चाहिँ एग्रेसिभ सेलिङ भन्दा पनि सानातिना लगानीकर्ताहरूले चाहिँ प्रफिट बुक गरेको हो कि भन्ने खालको चाहिँ यो क्वान्टिटीहरू हेरेर पनि अनुमान लगाउन सकिन्छ। र भोल्युम हेर्ने हो भने यसमा पनि भोल्युम चाहिँ घटेको छ। हिजो 2,35,297वटा क्वान्टिटीमा कारोबार भएको थियो भने आज 1,04,597 वटा क्वान्टिटीमा चाहिँ कारोबार भएको छ। तर आज चाहिँ प्राइस घटेको छ। हिजो लगभग 0.96% बढेको थियो भने आज चाहिँ -2.22%ले चाहिँ प्राइस घटेको छ। र यसलाई दुवैलाई चाहिँ एसआई प्यानल र श्रीनगर चाहिँ यहाँ टेक्निकल कुराहरू लगाएर हेरौँ है। एसआई प्यानल चाहिँ अब यहाँको जुन यहाँ बनेको क्यान्डल र आजको भोल्युम हेर्दाखेरि चाहिँ अब इन्डिसिजन टाइपको बनेको छ है। इन्डिसिजन जस्तो क्यान्डल बनेको कारणले गर्दाखेरि चाहिँ यो हामीले अलिकति जुम तानेर देखाउँछ है। यहाँ चाहिँ कस्तो भयो भने यहाँ चाहिँ बायरहरूले किन्दै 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 माथिसम्म पुऱ्याएका थिए है। यसलाईको भनेको माथिसम्म भनेको अघि डेको हाई प्राइस 1439, 1440 जस्तोमा लगभग बायरहरूले किन्दै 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 1400 यता 40तिरसम्म पुऱ्याएको थियो भने फेरि अब चाहिँ प्राइस बढ्यो भनेर चाहिँ फेरि सेलरहरूले चाहिँ त्यहाँबाट प्रफिट बुक गर्दै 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 ल्याउँदाखेरि चाहिँ तलै ल्याइ पुऱ्याए, झन्डै 1365सम्म ल्याइ पुऱ्याएको थिए र ल धेरै नै घटिसक्यो भनेर फेरि यहाँबाट फेरि सेलिङ आउन थाल्यो। र किनभने धेरै घट्यो, भोलि झन् घट्न सक्छ भन्ने मेन्टालिटीले चाहिँ सेलरहरूले फेरि बेच्दै बेच्दै लाँदाखेरि चाहिँ आजको क्लोजिङ प्राइस चाहिँ 1385मा चाहिँ क्लोज भएको देखिन्छ। र यसरी हेर्दाखेरि चाहिँ बजारमा चाहिँ बायर र सेलर झन्डै उस्ता उस्तै बराबरी रूपमा नै आएको चाहिँ देखिन्छ। यसो हुँदाखेरि भोलिको बजार के हुने हो भनेर चाहिँ भन्ने अवस्था चाहिँ छैन, इन्डिसिजन बनेको छ है। तर हिजोको भन्दा भोल्युम घटेको कारणले गर्दाखेरि चाहिँ ठुला लगानीकर्ताहरूले चाहिँ यसलाई टाइटली राखेर रिटेस्ट गराएर चाहिँ फेरि प्राइसलाई चाहिँ कतै माथितिर फर्काउने हो कि जस्तो चाहिँ अनुमान गर्न सकिन्छ। अब आउने मार्केट चाहिँ 1365बाट नै माथि उठ्यो भने यो 1365 जुन आजको लो प्राइस छ यसबाटै माथि उठ्यो र भोल्युम पनि आउन थाल्यो भने चाहिँ हामीले यसलाई होल्ड गर्न सकिन्छ। तर यदि आजको जुन लो प्राइस छ 1365, 1365 भन्दा पनि तल आयो भने चाहिँ त्यसबाट चाहिँ सेल गरेर प्रफिट बुक गर्दा हुन्छ भन्ने खालको चाहिँ यहाँको क्यान्डलको कुराहरूले भनिरहेको छ है। र यता श्रीनगरमा पनि हेरौँ, श्रीनगरको पनि मैले अघि भनिहालेँ, यहाँ चाहिँ इन्डिसिजन टाइपको क्यान्डल बनेको छ, यो डोजी टाइपको क्यान्डल बनेको छ है। त्यसैले इन्डिसिजन भन्नुको मतलब चाहिँ भोलि बढ्न नि सक्छ घट्न नि सक्छ। तर के चाहिँ अनुमान लगाउन सकिन्छ भने यसमा एकदम थोरै भोल्युममा आज कारोबार भएको कारणले गर्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ बा बढ्छ कि भन्ने खालको चाहिँ एज्युम चाहिँ गर्न सकिन्छ है। घट्यो भने पनि केही दिन तल घटेर फेरि माथि नै जान सक्छ भन्ने खालको चाहिँ हामीले एज्युम चाहिँ गर्न सकिन्छ। यतातिर पनि हामी हेर्न सक्छौँ है, यहाँ पनि निकै तल नै झरिसकेको थियो यो डोजी क्यान्डल, यहाँनिर डोजी क्यान्डल बनेर यहाँबाट स्पिनिङ टप क्यान्डल बन्दै तल पुगेर फेरि तलबाट चाहिँ रिटेस्ट हुँदै फेरि तलबाट फेरि माथि आउन थालेको छ है। र यो खालको क्यान्डल, यो क्यान्डल यहाँनिर पनि बनेको छ, यो पनि डोजी हो, यहाँबाट चाहिँ बढ्न थाल्यो। त्यही भएर यो चाहिँ इन्डिसिजन क्यान्डल हो, बढ्न पनि सक्छ घट्न पनि सक्छ। तर आजको भोल्युम र यतापट्टि आजको प्राइसहरू हेर्दाखेरि चाहिँ बढ्छ कि भन्ने र चाहिँ एज्युम चाहिँ गर्न सकिन्छ। तर यसमा चाहिँ रिस्क चाहिँ छ है त, किनभने यो अब आइपिओबाट आएको हो, आइपिओबाट आएको दुवै कम्पनी भर्खर आइपिओबाट लिस्टेड भएको धेरै भएको छैन। त्यस कारणले चाहिँ आइपिओबाट भर्खरै लिस्ट भएर मार्केटमा आएको कम्पनीहरू चाहिँ भोलाटिलिटी एकदमै बढी हुन्छ है। त्यही भएर अहिले निकै फाइदा लगभगको पनि हेर्नु भने 13-14 हजार, एसआई प्यानलको पनि 13-14 हजार फाइदामै हुनुहुन्छ। र को यता श्रीनगरको पनि हेर्ने हो भने लगभग 11-12 हजार फाइदामै भएको कारणले गर्दाखेरि चाहिँ यो टाइममा चाहिँ सेल गर्दा पनि फाइदा नै छ। तर सेल गर्ने या होल्ड गर्ने चाहिँ त्यो तपाईँको आफ्नो आफ्नो डिसिजन हो। मैले चाहिँ यहाँ जति पनि टेक्निकल कुराहरूले भनेको कुराहरूलाई मात्रै आधार मानेर बोलिरहेको छु है। बाँकी होल्ड गर्ने या सेल गर्ने चाहिँ त्यो तपाईँको आफ्नो डिसिजन हो है त। हस् त, thank you so much. र मेरो टिकटक आइडी स्मार्ट नेप्सेलाई चाहिँ फलो गरेर साथ दिनु होला है। धेरैजनाले चाहिँ फलो गरिराख्नु भएको छ, खुसी लाग्छ है। छोटो टाइममा धेरैजनाले चाहिँ विश्वास गरेर चाहिँ मलाई फलो गरिराख्नुहुन्छ। मैले चाहिँ एकदमै बिगिनरहरूको लागि मात्रै टार्गेट गरेर चाहिँ भिडियो बनाउने गर्छु है। मलाई यदि फलो गर्नु भएको छैन भने फलो गर्नुहोला, केही नबुझ्नु भएको कुराहरू मेसेज गर्नुहोला, सोध्नुहोला है। र मैले यहाँ सबै कुराहरू कसरी बाई गर्ने, कसरी सेल गर्ने, अनि ब्रोकर अकाउन्ट कसरी बनाउने, आइपिओ कसरी भर्ने लगायतका कुराहरू मैले सबै भिडियोबाट एउटा एउटा गरेर बुझ्ने गरी बनाएको छु है। तपाईँहरूले भिडियो हेरेर पनि बुझ्नु भएन भने चाहिँ इनबक्स गर्नुहोला, मैले आफूले सकेको जानेको कुरामा चाहिँ सहयोग गर्नेछु है त। हस् त, happy learning, happy trading, thank you so much.